भनेको तीजमा दर खाने र नाच्ने कार्यक्रम मात्रै थियो। तर अहिले अनेरास्ववियु क्रान्तिकारी 32 वर्षे, अनेरास्ववियु क्रान्तिकारीमा 32 वर्ष उमेर हदबन्दी लागिसके पछिको अवस्थामा हेर्दाखेरि चाहिँ हामीले समाजलाई पनि केही दिन सक्नुपर्दछ। हाम्रो सोसाइटीमा हुने गरेका सांस्कृतिक पक्षलाई पनि हाम्रो पुस्ताले कसरी हेरिरहेको छ भन्ने कुराको दृष्टिकोण स्पष्ट पार्नुपर्दछ भन्ने उद्देश्यका साथ आज छात्रा विभागले तीज विशेष तीज जनसंस्कृति र प्रगतिशीलताको विषयमा चाहिँ आज हामी यस कार्यक्रम मार्फत हामीले सोसाइटीलाई हामीले कसरी तीजलाई कसरी बुझ्ने अथवा नेपाली समाजमा हुने गरेका चाडपर्वहरूलाई चाहिँ हाम्रो पुस्ताले कसरी बुझ्ने भन्ने कुराको धारणा पनि हामी यो कार्यक्रम मार्फत प्रश्न पार्नेछौँ भन्ने कुराको मैले अपेक्षा लिइरहेको छु। यस अन्तर्गत हामीले अहिले समाजमा हुने गरेका विभिन्न चाडपर्वहरूलाई चाहिँ परम्परागत ढङ्गले दुई पक्षहरूको सङ्घर्ष भइरहेको देखिरहेको छौँ। एउटा पक्ष छ सांस्कृतिक चाडहरूलाई अन्धविश्वासतिर धकेल्ने अथवा धार्मिक लेपन लगाएर चाडपर्वहरूलाई अधोगतितिर धकेल्ने एउटा पक्ष छ भने अर्को पक्ष छ जो संस्कृति भनेको हाम्रो पहिचान हो, हाम्रो देशलाई चिनाउने एउटा मुख्य कुरा हो। देश राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चिनाउनका लागि पनि संस्कृतिको महत्त्वपूर्ण भूमिका रहन्छ। अझ नेपालका विभिन्न सांस्कृतिक चाडपर्वहरूले नेपाललाई चिनाइरहेको पनि हामीले देखिरहेका छौँ। यसका राम्रा पक्षहरू पनि उत्तिकै छन्। यसै सन्दर्भमा चाडपर्वहरूमा पनि विभिन्न प्रकारका विभेदहरू पनि हामीले देखिरहेका छौँ। विभिन्न चाडपर्वहरू छन् नेपाली सोसाइटीको, दसैँ, तिहार, जनै पूर्णिमा, नयाँ वर्ष लगायत माघी पर्व, धेरै चाडहरू छन्। तर त्यस्ता चाडहरूमा पुरुषहरूले धेरै रमाइलो गरिरहेको देखिरहेका हुन्छौँ। तर महिलाहरूले तीजमा मात्रै नाच्ने हो, महिलाहरू फ्रन्ट लाइनमा आउने चाड भनेको एउटा तीज मात्रै हो भन्ने मलाई लाग्छ। यसको विषयमा पनि अलिक धेरै प्रकारका क्रिटिसाइजहरू पनि भइरहेको छ। यसको विषयमा पनि आजको हाम्रो कार्यक्रम मार्फत हामीले एक प्रकारको निचोड निकाल्नेछौँ भन्ने कुराको म विश्वस्त छु। अब हाम्रो पुस्ताले गर्नै पर्ने सबैभन्दा मुख्य कुरा भनेको समाजमा भएका विभिन्न चाडपर्वहरू, हाम्रा सांस्कृतिक कार्यक्रमहरूलाई हामीले कसरी प्रगतिशील बनाउने, कसरी अग्रगमनको पक्षमा बनाउने, कसरी सोसाइटीमा भएको वर्गीय विभेदका विरुद्धमा हाम्रा चाडपर्वहरूलाई हामीले उठाउन सक्छौँ भन्ने मुख्य जिम्मेवार हामी माझ आएको छ भन्ने कुराहरू म यहाँहरू समक्ष जानकारी गराउँदै फेरि पनि म धेरै कुरा नबोलिकन आज हाम्रा अतिथि वक्ताहरूले धेरै कुराहरू मार्फत हामीलाई प्रशिक्षित गराउनुहुनेछ भन्ने कुराको अपेक्षा गरेको छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, आदरणीय अतिथि वक्ताहरू तथा उपस्थित सम्पूर्ण कमरेडहरूमा म हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमबाट म आफ्नो भनाइ यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।